27 गतेको त्यो पत्र आइसकेपछि मैले 2 गते आफ्नो सम्पूर्ण जुन जुन आरोप मलाई लगाइएको थियो त्यो पत्र पनि त्यहाँ संलग्न गरिएको छ। त्यसको बारेमा मैले केन्द्रलाई जवाब पठाएँ। 2 गते 4 बजे मैले जवाब पठाएँ र 3 गते बिहान 10 बजे मलाई वापस नेपाल क्रिकेट सङ्घबाट एउटा पत्र आयो। त्यो पत्रले के भन्यो त, त्यो पत्रले प्रदेशको उपाध्यक्षलाई चाहिँ नि प्रक्रिया अगाडि बढाउने भनेर पत्र काट्यो। 3 गतेको पत्र हो यो। र त्यो 3 गतेको पत्र काट्नु पूर्व पनि कुनै पनि कार्य समितिको बैठक नेपाल क्रिकेट सङ्घको बसेको छैन। त्यो पत्र पनि मलाई अध्यक्षज्यूको नै दस्तखतमा मैले त्यो पत्र प्राप्त गरेँ र 3 गतेको त्यो पत्रमा मलाई चाहिँ नि तपाईँलाई यो 2081 को विनियमावलीको परिच्छेद 10 दफा 21 को उपदफा 5 बमोजिम कारवाही गरिएको छ। त्यो उपदफाले चाहिँ नि मलाई निलम्बनको अवस्थामा पुर्याउँछ र त्यो उपदफा प्रयोग गरेर मलाई चाहिँ नि निलम्बन गरियो। र सबैभन्दा हास्यास्पद कुरा के छ भन्दाखेरि जुन दिन मलाई कारवाही गरियो 2082 1-3 गते, त्यही दिनै त्यही पत्रमा उल्लेख गरिएको छ, तपाईँहरूले पढ्नै सक्नुहुन्छ 3 गतेको पत्रमा। साथै परदेशी क्रिकेट सङ्घको विनियमावली 2081 यसै पत्र साथ संलग्न गरी पठाएको बेहोरा समेत जानकारी गराउँछु भन्दै भनेको अर्थ के हो त कि जुन विनियमावलीलाई टेकेर मलाई त्यो दिन 3 गते कारवाही गरिएको छ, त्यही विनियमावली त्यही दिन मात्रै प्रदेशमा पठाइएको छ। 3 गते त्यो पत्र मैले प्राप्त गरेपछि मैले 7 गते नेपाल क्रिकेट सङ्घलाई फेरि एउटा पत्र लेखेँ। मैले नेपाल क्रिकेट सङ्घलाई पत्रमा के उल्लेख गरेँ भन्दाखेरि यो विधानसँग बाझिएको केही बुँदाहरू छ विनियमावलीमा, त्यसकारणले यो निर्णयको पुनरावलोकन हुनुपर्छ भनेर मैले फेरि पत्रचार गरेँ। उहाँलाई पत्रचार 7 गते गरिसकेपछि मलाई 15 गते फेरि एउटा पत्र आयो नेपाल क्रिकेट सङ्घको अध्यक्षकै दस्तखतमा। त्यसमा चाहिँ उहाँले के स्वीकार्नु भएको छ कि यस विषयमा केन्द्रीय कार्य समितिमा छलफल गर्नुपर्छ, तर तपाईँको यो निवेदनमाथि आगामी कार्य समितिको बैठकले निर्णय गर्छ। यतातिर यो पत्रको माथि आगामी कार्य समितिले निर्णय गर्छ भनिरहँदा अर्कोतिर चाहिँ नि मेरो कारवाहीलाई अगाडि बढाइरह्यो र प्रदेशको बैठकले चाहिँ नि उहाँलाई चाहिँ नि के गरियो त भन्दाखेरि यो जेठको 3 गतेको लागि विशेष साधारण सभाको उहाँहरूले आह्वान गरिसकेको अवस्था। त्यसपछि 17 गते मैले वापस एउटा पत्र फेरि खेलकुदमा पठाएँ र खेलकुदमा पठाएर मैले यो अब म यो निर्णयको पुनरावलोकन हुन्न भने मैले कानुन बमोजिम उपचार खोज्छु भनेपछि मैले 21 गते नेपाल राष्ट्रिय खेलकुद परिषदमा सम्पूर्ण यो विधान र विनियमावलीसँग सम्बन्धित सम्पूर्ण बाध्यको कुराहरू उल्लेख गरेर मैले राष्ट्रिय खेलकुद परिषदमा पठाइसकेँ। अब यो विधान विनियमावलीको जुन बारेमा कुरा गर्दैछौँ त्यसको एउटा पृष्ठभूमि त्यहाँ छ र त्यसको पनि मैले केही डकुमेन्टेसन त्यहाँ पठाएको छु। त्यस बैठकमा प्रदेशको कुनै पनि अध्यक्षलाई बोलाइएन र त्यस बैठकमा चाहिँ नि हजुरको जुन विनियमावली संशोधन समिति बनेको थियो 16 गतेको संयोजक आयुष श्रेष्ठ स्वयं पनि उपस्थित हुनु भएन र कुनै पनि प्रदेशको उपस्थिति त्यहाँ थिएन र यो विनियमावली त्यहाँ चाहिँ नि पारित गरियो र पारित गरेर यसै विनियमावलीलाई टेकेर यो विनियमावलीमा यो विनियमावलीको बुँदा नम्बर 5 र 6 जुन छ परिच्छेद 10 को, जसमा चाहिँ नि जुन चाहिँ नि विधानसँग बाझिएको बुँदा छ, विधानमा नभएको व्यवस्था विनियमावलीमा राखेर त्यही विनियमावलीको त्यो बुँदालाई प्रयोग गरेर दुईटा प्रदेशमा चाहिँ नि एउटा यस्तो माहौल क्रिएट भएको छ कि त्यो प्रदेश अहिले डिस्टर्ब भएको छ। सुदूरपश्चिममा पनि अध्यक्षको विरुद्धमा 11 जनाले राजीनामा दिएको अवस्था छ भने लुम्बिनी प्रदेशमा चाहिँ नि अहिले अविश्वासको प्रस्ताव दर्ता भएको छ र अविश्वासको प्रस्ताव दर्ताबाट लिएर मलाई कारवाही गर्नसम्म नेपाल क्रिकेट सङ्घको जबकि यही विनियमावलीलाई पनि मैले सही माने भने यसमा स्पष्ट कार्य समितिमा लिएर जानुपर्ने व्यवस्था रहँदा रहँदा पनि यो कुनै पनि कार्य समितिको बैठक नबोलाइकन एक रूपताले एकलौटी शासन गरे जस्तै अध्यक्षज्यूले नै सम्पूर्ण पत्राचार गर्ने र अध्यक्षज्यूले नै कारवाही गर्ने अधिकार यो नेपाल क्रिकेट सङ्घको विधान र विनियमावलीले दिँदैन भन्ने कुरा पनि स्पष्ट छ र यस विषयमा चाहिँ नि मेरो गम्भीर ध्यान आकर्षण भएको छ र यस विषयलाई मैले राष्ट्रिय खेलकुद परिषदमा पनि गम्भीर ध्यान आकर्षण गर्छ। तर यो पक्कै पनि साधारण सभामा गएर पारित हुनुपर्ने कुरा थियो र सबैभन्दा आश्चर्यजनक कुरो छ कि 2080मा एउटा विनियमावली अनुमोदन भइसकेको अवस्थामा नेपाल क्रिकेट सङ्घको विशेष साधारण सभाले 2080मा जब विनियमावली संशोधन विनियमावली अनुमोदन गरिसकेको थियो भने 2081मा नयाँ विनियमावली अचानक कहाँबाट आयो र त्यो विनियमावली आउनुको साथमै दुईटा प्रदेशमा यस खालको क्रियाकलाप किन भयो र यो पक्कै पनि एउटा षड्यन्त्र हो।